हेलो फ्रेन्ड, गोर्खे सलाम है सबैजनालाई। स्वागत छ तपाईँलाई 8 बजीको टिकटमा फेरि हो। यो आज 8 बजीको टिकट हेरिराख्नुहोस् है नम्बर। तपाईँलाई कमेन्ट लेख्ने टाइम चाहिँ थाहै छ, 8 बज्नु 10 मिनट अगाडि तक चाहिँ कमेन्ट लेखिसक्नु पऱ्यो। किन भन्नु त यही टिकट फेरि म 8 बज्नु 5मा फेरि टिकट रिअपलोड गरिदिन्छु हो। अन्त जति सक्दो तपाईँले नि फलो गरेर खालि कमेन्ट लेखिदिनुहोस् ल। बिना फलोले कमेन्ट पनि नलेख्नु, लाइक पनि नगरिदिनुहोस् ल। किन भन्नु त यो पैसाको मामला हो। यो फर्स्ट प्राइज 1 करोड हो, सेकेन्ड प्राइज 50,000 हो, थर्ड प्राइज 2500 हो, फिफ्थ प्राइज 1250 रुपिस हो, लास्ट प्राइज 600 हो, होइन? तर तपाईँले कतिले चाहिँ यहाँ कमेन्ट लेख्नु हुँदो रहेछ त्यो पैसाको लोभमा, होइन? तर त्यस्तो हुँदैन नि। तपाईँले फलो त्यस्तो कमेन्टै लेख्छ भने फलो गरेर कमेन्ट लेख्नुहोस् न, यता पनि लोभ उता पनि लोभ नगर्नुहोस् न। त्यसको फलोवर्स बढ्छ कि भनेर कमेन्ट लेख्नुहुन्छ, होइन? फलोै नगरिकन कमेन्ट लेख्नुहुन्छ। तर यसमा जति पनि पर्छ नि फलो नगरिकन कमेन्ट लेख्नेहरूले कसम मलाई म 1 रुपियाँ पनि दिँदिनँ तपाईँहरूलाई। मैले त तपाईँलाई मैले आफ्नो गोजीबाट यत्रो पैसामा टिकट दिँदैछु, त्यति फलो गर्दा तपाईँको के जान्छ? 1 रुपियाँ जान्छ? जाँदैन नि। अन्त मैले त आफ्नो गोजीबाट यत्रो 3 टाइमको टिकट तपाईँलाई फ्रीमा दिँदैछु, को बाइचान्स तपाईँहरू पनि करोडपति हुन्छ कि भनेर। त्यो दुःख गरेर तपाईँहरू करोडपति हुँदैन नि। मैले त यति अफर दिएको त तपाईँलाई, यो यति त कुनै सरकार कुनै गभर्मेन्टले पनि तपाईँलाई अफर दिँदैन। तपाईँहरू कुनै दिन दुःख गरेर अहिले त करोडपति भयो लु भन्नु त। यो दुईवटा कमेन्ट लेख्दा र तपाईँले एउटा फलो गर्दाखेरि तपाईँको 1 रुपियाँ जाँदैन भनेपछि त्यो के हो उयो कन्जुस गर्दा कमेन्ट लेखिबस्नु। जसले फलो गरेको छैन प्लिज कमेन्ट नलेखिदिनुहोस् ल। यसमा तपाईँको जति नै पर्छ नि 1 रुपियाँ दिँदिनँ, फलो नगरिकन कमेन्ट लेख्नेको चाहिँ म 1 रुपियाँ दिँदिनँ है। अस्ति पनि त्यो 1 बजीकोमा 600-600 पऱ्यो होइन, 4जनाले कमेन्ट लेखेको थियो, न चारवटा फोर लेखेको थियो। मैले त्यो कमेन्ट हेर्दाखेरि थाहा पाएँ, किनभने कमेन्ट हेर्दाखेरि त्यो लाइक गर्दाखेरि मुनि फलो गरेको फलो नगरेकोहरूको त अलग आउँछ नि त, होइन? कतिजनाले फलो नगरिकन कमेन्ट लेख्दो रहेछ, त्यो मैले हेरेँ पनि। तर त्यसमा 1 करोड परेको भने 1 रुपियाँ दिन्थेन पनि म तपाईँहरूलाई, किन उसले त मलाई फलो नगरिकन कमेन्ट लेखेको नि त, होइन? तर एकजना दाजुले चाहिँ पायो है कि उत्तम छेत्रीले पाउनुभयो त्यो 600 रुपियाँ चाहिँ, किनकि उहाँले 6 घन्टा 30 मिनट अगाडि कमेन्ट लेखेको रहेछ। तर कमेन्ट लेख्दा चाहिँ टाइम चाहिँ हालिदिनुहोस् ल, नरिसाइकन तपाईँलाई। यो पैसाको मामला हो, पैसाले गर्दा भयङ्कर ठुलो झगडा पनि हुनसक्छ हो, नराम्रो पनि हुनसक्छ हो। त प्लिज दया गरी तपाईँले टाइम चाहिँ लेखिदिनुहोस् ल, जस्तो कमेन्ट लेख्छ त्यस्तो टाइम पनि लेखिदिनुहोस् तपाईँले ल। अन्त जहाँबाट हेर्दैछ तपाईँले होइन, फलो गर्नु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गर्नु चाहिँ नबिर्सिनु है। यो सबै तपाईँहरूको लागि बनाएको मैले भिडियो, मेरो लागि बनाएको होइन। मेरो लागि त मलाई त सिधै एउटा फलो चाहिन्छ, एउटा कमेन्ट चाहिन्छ, एउटा सब्सक्राइब चाहिन्छ, त्यति नै हो। अन्त तपाईँहरूलाई त यो त मैले फ्री अफर दिएको नि त हो। नरिसाइकन यति चाहिँ तपाईँहरूले फलो गरेर खालि कमेन्ट लेखिदिनुहोस् ल। यतिको अफर कसैले दिँदैन हो। तपाईँलाई कमेन्ट लेख्ने टाइम 8 बज्नु 10 मिनट अगाडि तक खालिको कमेन्ट लेख्ने टाइम होइन। फेरि यो 8 बज्नु 5 मिनट अगाडि म फेरि यो रिअपलोड गर्छु, टिकट रिभल्स भनिकन। त्यहाँदेखि कसैले कमेन्ट लेख्नु पाएन। तपाईँले को कोले कमेन्ट लेखेको छ यो टिकट ओपन रिभल्स गरिकन हालिदिन्छु, त्यहाँदेखि तपाईँहरूलाई थाहा हुन्छ। ओके, गोर्खे सलाम। भोलि 1 बजीको टिकटमा भेटौँ। अब राम्रो सपना देख्नुहोस्, राम्रो खाना खानुहोस्, 1 करोड पर्ने चान्स राख्नुहोस्। अल the best. भोलि 1 बजीको टिकटमा भेटौँ। तर कमेन्ट, फलो, सेयर चाहिँ नबिर्सिनु है।